धेरै कुराहरू यहाँ आइरहेको छ। के कुरा गर्नुहुन्छ तपाईँले? तपाईँको विविधमा आउँछ त्यस्तो ठुलो निर्णय?
के निर्णय गर्यो सर्वोच्चले भनेदेखि यो निर्णय छ मसँग 69 साल मङ्सिर 24 गतिको निर्णय छ। त्यसमा के छ भन्दाखेरि सार्वजनिक सडकको वर्गीकरण र त्यस्तो सडकको सीमाङ्कन तोक्ने अधिकार नेपाल सरकारलाई सार्वजनिक सडक ऐन 2031 को दफा 3(1 ले दिएकै हुनाले र क्षतिपूर्ति पाउने हुनाले यतापट्टि चाहिँ होलुङ्दीबाट यता आएको सडकलाई चाहिँ नि सहरी सडक कायम मिलेकै देखिन्छ भनेर सर्वोच्च अदालतबाट अन्तिम फैसला भएको छ 2069 सालको मङ्सिर 24 गते। त्यसपछि यस नगरपालिकाले के निर्णय गरेको छ भने यो नगरपालिकाले कहिले गरेको छ भन्नुहुन्छ भनेदेखि 2070 साल श्रावण 13 गते यहाँ के निर्णय गर्यो भनेदेखि यो निर्णयमा चाहिँ अब निरण भट्टराई भन्ने कार्यकारी अधिकृत हुनुहुन्थ्यो, नेत्रप्रसाद पाण्डे नेकपा माओवादीको प्रतिनिधि हुनुहुन्थ्यो, वीरबहादुर राणा नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, राधाकृष्ण कँडेल नेकपा एमालेको हुनुहुन्थ्यो, सोमकुमार कार्की राष्ट्रिय जनमोर्चाको हुनुहुन्थ्यो। यस्तै लगातार गर्दै गर्दै गएर यहीका चाहिँ मनोहर श्रेष्ठ इन्जिनियर, कौशलराज घिमिरे, त्यसपछि रामजी, शरण कुमार लगायतका यहाँ चाहिँ 15-20 जना भएर यहाँ निर्णय भएको छ। र त्यो निर्णय के भएको छ त्यो निर्णय थोरै पढेर सुनाउँछु मैले। होलुङ्दी मोडका लागि होलुङ्दीदेखि बसपार्कको गौरीशङ्कर होटलबाट ढुङ्गाखानीसम्म जाने बाटो चाहिँ दायाँ बायाँ 4-4 मिटर कायम गर्ने र बस स्टेसनदेखि मिसनसम्मको 3.5 मिटर कायम गर्ने भनेर यो चाहिँ कहिले निर्णय भएको छ यही नगरपालिका भनेदेखि 2070 साल श्रावण 13 गते भएको छ। यो 4लाई पछि 4.5 मिटर कायम गरेको छ। यति नै कुरा। अब मैले भन्न खोजेको के हो भने नेपालको कानुनले पुरानो मौलिक ऐन अदालती बन्दोबस्तको 85 नम्बरमा के लेखेको छ भनेदेखि एकपटक निर्णय भइसकेपछि त्यो निर्णय त्यसले बदल्न सक्दैन। जस्तै एकपटक यहाँ अदालतबाट कसैलाई जन्मकैदको सजाय भयो भनेदेखि ए यो त होइन अर्को होइन भनेर फेरि त्यसलाई बदल्न मिल्दैन, त्योभन्दा माथिकाले मात्रै बदल्नुपर्छ। त्यसकारण नगरपालिकाबाट एकपटक निर्णय भइसकेपछि त्यसलाई घरिघरि बदला बदली गर्ने, घरि के गर्ने। अहिले के भइरहेको छ भनेदेखि 4.5 मिटरमा तपाईँको मान्छेहरूले घर बनाइरहेका छन्, यहाँबाट चाहिँ नक्सा पास भएको छ, विभिन्न ब्याङ्कहरूले चाहिँ लोन दिएका छन्, प्रवाह गरेका छन्, लाखौँ करोडौँ अरबौँ रुपियाँ ब्याङ्कले लोन गराएको छ। अब यो ब्याङ्कको लोन चाहिँ कसले तिर्ने? नगरपालिकाले तिर्न सक्छ? व्यक्तिले चाहिँ नक्सा पास गरेर घरहरू बनाइरहेका छन्, आनन्दसँग सुतेर बसेका छन्। सुतेर बसेका मान्छेहरूलाई यसरी जुर्मुरा चाहिँ थपक्क मिलेको जनताहरूलाई चाहिँ यस्तो गर्न हुन्छ। र अरू कुरा के छ भन्दाखेरि यता 4.5 मिटर उता 4.5 मिटर गर्दाखेरि 9 मिटर हुन्छ। 9 अहिले बाटो नै हेर्ने हो भने 5 मिटरभन्दा बाटो पिच चाहिँदै चाहिँदैन, अझै पनि 2-2 मिटर स्पेस बाँकी छ बढाऊँ भन्ने हो भने। त्यसले गर्दाखेरिमा यो बाटो बढाउनु पर्ने कुरै छैन। र फेरि अर्को के छ भने हुलुङ्दीबाट आउने बाटो यो कुनै बजारको मध्य भागको पनि होइन, कुनै भीमसेन टोल होइन, असन टोल होइन, मखन टोल पनि होइन, छेउछेउबाट हिँडेको बाटो। यस प्रकारमा यो चाहिँ अब कुनै दाउपेचमा हो अथवा कुनै रिसीबाट हो अथवा बुद्धि नपुगेर हो के हो कसो हो, नगरपालिकाले यस्तो निर्णय गरे हुनाले यो निर्णय नगरपालिकाले तुरुन्तै फिर्ता लिएर जस्ताको तस्तै गर्नुपर्छ। यदि त्यो भएन भने कानुन बमोजिम, राजपत्र बमोजिम र अनेक प्रकारले सदन भनेको अदालतमा हामी जान्छौँ, सडक भनेको यसै गरी हामी आउँछौँ, हामीले यो छोड्नेवाला छैनौँ। हस्, नमस्कार।
त्यसबाट हामीलाई ध्यान आकर्षण भयो र हामी किनारमा बस्ने बसोबासीहरू सरकारको क्याबिनेटको निर्णयअनुसार होलोङ गौरीशङ्कर अपो भिलेज बतासे डाँडा हुँदै ढुङ्गाखानीसम्मको बाटो सडक सहरी सडक हाम्रो सडक ऐन 2031 को कायम भइसकेको र त्यसमा फेरि पुनर्निर्णय गर्दा 4.5 मिटरको कुरा भएपछि अनि हाम्रो नापी नक्साबाट जहाँ जहाँ 4.5 मिटर पुग्छ त्यो पुग्यो, जहाँ बढी पनि छ त्यो त्यही कायम भएको र चाहिँ जहाँ पुगेन त्यो चाहिँ 4.5 4.5 चाहिँ पुर्याउन सबैको जग्गाबाट कसैको 2 पैसा, कसैको 1 आना, कसैको कति किता काट पनि भइसकेको र हामी सदा सर्वदा हामीले अंशभन्दा अनि बेचबिखन अनि केही व्यवसायको निम्ति ब्याङ्कमा कर्जा लिनलाई त्यो पनि राखेर काम गर्दै आएकोमा हामी झन्डै 400 घर त्यो बाटोमा बसोबास गर्छौँ र हामीलाई यो 2075 साल फागुन 15 गतेको निर्णयले हाम्रा जग्गा जमिनहरू सबै बाटोमा पर्ने भएर अब त्यहाँका वासीहरूको अब मानसिकतामा अहिले भर्खरै त्यहाँ डोजर नलाउनु भए पनि निर्णयले डोजर लगाइसक्यो र हामीलाई अत्यन्तै मर्का पर्यो। हामी धेरै सुकुम्बासी हुने स्थितिमा पुग्यो र त्यो बाटो 4.5 मिटरको सेन्टरबाट 4.5 मिटरको बाटोलाई स्तर उन्नति गरेर त्यसलाई राम्रो बनाउँदा जुनसुकै बसहरू आवतजावत गर्न सकिने, टिप्परहरू आवतजावत गर्न सक्ने भएको हुँदाखेरिमा चाहिँ त्यो निर्णयलाई पुनर्विचार गरेर हाम्रो भएकै अवस्थामा 4.5 मिटरैको अवस्थामा कायम गर्ने निर्णय गर्नको निम्ति हामी सबै त्यहाँका वासीहरू हाम्रा तानसेन नगरपालिकाका प्रमुखज्यूसँग अनुरोध गर्न आएका हौँ।
फागुन 15 गतेको दिनमा तानसेन नगरपालिकाको भोलिका आइपर्ने समस्याहरूलाई समाधान गर्नको निमित्त अहिले नेपाल सरकारले के भनेको छ भने यहाँहरूले जुन दुईटा निर्णयको कुरा उल्लेख गर्नुभएको छ, नेपाल सरकारको कुनै पनि निकायबाट यो इन्डोर्स भएको छैन। यो सन्दर्भमा हामीले निर्वाचित भइसकेपछि लगत्तै तानसेन नगरपालिकाको विभिन्न सडकहरूको बारेमा कस्तो किसिमको अवस्थामा राख्ने, त्यसको वाइड कति कायम गर्ने र कुन रूपमा लाने भन्ने कुराको चाहिँ हामी समिति समेत गठन गरिरहेको सन्दर्भ थियो। र अहिले फेरि नेपाल सरकारले यो सडक मात्रै होइन कि 753वटै स्थानीय तहहरूको वर्तमान सडकहरूको स्तर कुन कायम गर्ने, कति कायम गर्ने र त्यसलाई कसरी लाने भन्ने सम्बन्धमा अहिले चाहिँ एउटा चाहिँ वर्कआउट भइरहेको छ र हामी सबै सडकहरूको चाहिँ मापदण्ड कायम गर्ने क्रममा छौँ। र जहाँसम्म यो सडकको कुरा छ, हाम्रो अहिले तानसेन नगरपालिका के छ भन्दाखेरि तानसेन नगरपालिका यहाँहरू सबैले जानेकै कुरा हो, हिजोको जुन किसिमको हाम्रो अवस्था थियो त्यो अवस्थाबाट हामी तल गइरहेको सन्दर्भ छ, व्यापार व्यवसायहरू घटिरहेको सन्दर्भ छ र अरू नगरपालिकाहरू अगाडि बढ्ने हामी पछाडि रहेको सन्दर्भ छ। र यो सन्दर्भमा अहिले हामी एउटा अवसरबाट हामी गुमेका छौँ। नम्बर 1, अहिले जुन एउटा मदन भण्डारी राजमार्गको कुरा उठेको थियो, हामी तानसेन नगरपालिकाको बिचबाट लान चाहन्थ्यौँ, तर धेरै क्षति हुने भयो भन्ने कुराहरू आइसके पश्चात त्यो मदन भण्डारी राजमार्ग अहिले रिडीलाई टच गर्न चाहिँ हामीलाई चाहिँ नपसिकन जाने सन्दर्भ छ। र अर्को कुरा पोरोलादेखि सुनौलीसम्म जाने राजमार्गको जुन सन्दर्भ छ, त्यो पोरोलादेखि सुनौलीसम्म जाने कालीगण्डकी कोरिडोरलाई तानसेन नगरपालिकाबाट डाइभर्ट गर्न सकियो भने चीन र भारतको बिचको व्यापारको जुन छ बाटो त्यो पनि छोटो हुने र तानसेन नगरपालिकामा जुन किसिमको एउटा व्यापारिक गतिविधि घटिरहेको छ त्यसलाई पनि कायम गर्न सकिने भन्ने हाम्रो एउटा चाहिँ मान्यता रहेको थियो। यसको सँगसँगै हामीले विगतमा पनि एउटा समस्या भन्यो, तानसेन नगरपालिकाको एक्जिस्टिङ बस पार्क भनेको 2 रोपनी चाहिँ अहिले पुग्दैन। लामो समयदेखि सम्भवतः 57 सालको हाम्रो निर्णयमा चाहिँ थियो, हामी चाहिँ तत्कालीन अवस्थामा नगरपालिकामा हुँदाखेरि, तर त्यो निर्णय कार्यान्वयन हुन सकेको थिएन। अहिले हामीले 100 रोपनी जग्गा प्राप्त गर्ने अवस्थामा पुगेका छौँ र त्यहाँ बस पार्क राख्दाखेरि बस टर्मिनल र बस छुट्ने कुरामा चाहिँ उ गर्न पऱ्यो र हामीले यो बाटो प्रयोग गरेन भने फेरि अर्को एउटा चाहिँ तानसेन नगरपालिकाको चहल पहलमा घट्ने सन्दर्भ पनि भएको कुरालाई ध्यानमा राखेर हामीले यो बाटोलाई अहिले 15 मिनट जुन एउटा विगतमा के छ भने तपाईँहरूले अब यो राजपत्र मसँग पनि छ होइन, तपाईँहरूले उल्लेख पनि गर्नुभएको छ सहरी सडक भनिएको छ भनेर, तर हामीले सडक डिभिजन कार्यालय लगायत सबैसँग छलफल गर्दाखेरि के भयो भने अहिले पनि यो सहायक राजमार्ग हो, यसमा उ गरेर हुँदैन, यसको अन्तिम एउटा चाहिँ सिमाना भनेको चाहिँ 15 मिटरै हो र घटाउनु पर्दाखेरि कति घटाउने भनेर हामीले सोध्यौँ। सोद्धाखेरि के भन्यो भन्दाखेरि हामीले 12 मिटरभन्दा तल आउन सकिन्न भन्ने कुरा चाहिँ उठिसके पश्चात हामीले एउटा मोडरेट एउटा 10 मिटरको चाहिँ हामी निर्णय गऱ्यौँ। त्यसपछि हामी छलफल र अन्तर्क्रियालाई अगाडि बढाउने भनेर हामीले चाहिँ यो सर्वसम्मत रूपमा यो निर्णय गरेको सन्दर्भ हो। अब निर्णय जनताको लागि गरिसकेपछि जनताले प्रतिक्रिया आउनु स्वाभाविक हो। तपाईँहरूले प्रतिक्रिया जनाउनु भएको छ, यो निश्चित रूपमा तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो फेरि जुन निकायबाट यो पास भएको त्यो छलफलमा लान्छौँ नै। तर पनि यहाँहरूलाई पनि मेरो के आग्रह छ भनेदेखि तानसेन नगरपालिकालाई हामीले एज it is राख्ने हो वा हामीले चाहिँ व्यावसायिक हिसाबले यसको गरिमालाई यसको महत्त्वलाई बढाउने हो, यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ। जस्तै अहिले अघि मैले कालीगण्डकी कोरिडोरको कुरा गरेको थिएँ, नगरपालिकाले अहिले गौवा गुम्बाबाट कोरिडोरसँग जोड्ने चाहिँ फास्ट ट्र्याक निर्माण गरेको छ र अहिले यो प्रदेश सरकारले त्यसलाई पक्की गर्ने भनेर पैसा राखिसकेको छ। र तपाईँलाई म नोटिस गर्न चाहन्छु, बतासे डाँडासम्म सडक वाइड गर्दै आएको छ। हामी चाहन्छौँ त्यहाँको चाहिँ अब गाडीको फ्लो पनि यतैबाट होस्। यदि त्यो नगर्ने भनेदेखि कहाँबाट त्यसले त विकल्प खोज्नु पर्यो, गाडी त त्यहीँ रोकेर बस्दैन होइन। जसरी यो हिजो चाहिँ हाम्रो पोखरा जाने गाडी चाहिँ बर्तुङबाट मात्रै जाँदाखेरि पनि हामीलाई समस्या पर्यो। त्यो पनि अहिले यो जुन एउटा हाम्रो दैलोमा आइराखेको जुन सम्भावनाहरू त्यो चाहिँ घट्न सक्छ। यसले चाहिँ हाम्रो नगरपालिकाको अरू चाहिँ व्यवसायलाई गुल्जार हुनको लागि अरू कुरालाई पनि असर पर्न सक्छ भन्ने तानसेन नगरपालिकाको सर्वसम्मत मान्यता हो। तर पनि के हो भनेदेखि अब यहाँहरूले यो कुरा उठाइराखेको सम्बन्धमा अब हामी छलफल गर्छौँ, चर्चा गर्छौँ र अब हामी के कुरामा छौँ भनेदेखि नेपाल सरकारले अहिले भनिराखेको जस्तै तपाईँहरूको दावा एउटा छ, राजपत्रमा एउटा प्रकाशित भएको छ र नेपाल सरकारको आधिकारिक निकायले 15 मिटर भनेको 15 मिटर गर्दा कति घरलाई समस्या पर्ने, केही पनि नहुने कति, उहाँहरूले भनेको चाहिँ 12 मिटर गर्दा कति, 10 मिटर गर्दा कति, त्यो अध्ययन हामी अब गराउँदैछौँ तत्कालै। त्यसपछि पनि हामी यसलाई चाहिँ छलफलमा गरौँला। तर हाम्रो आग्रह के छ भनेदेखि केही कुरा नगुमाइकन केही कुरा प्राप्त हुँदैन, होइन। अहिले तपाईँलाई तथ्याङ्कको रूपमा हेर्ने भने लगभग 100वटा नगरपालिकाले पुराना बस्तीहरू भटाभट चाहिँ सडकहरू वाइड गर्दैछ, किनभने भविष्यको आवश्यकतालाई हेरेर, होइन। अब जस्तै परासीको कुरा गर्नुहुन्छ भने विगतमा यस्तै डेलिगेसन आइसके पश्चात बाटो वाइड गर्न बन्द भएको थियो। अहिले त्यहाँको बाइपास चाहिँ अलिक परबाट गइसकेपछि जनताहरूले आफै नै आफ्नो सडकहरू वाइड गरेर चाहिँ लैराखेको सन्दर्भ छ। हामी यो सडकलाई चाहिँ निर्माण गर्ने सवालमा जति ढिलो हुन्छ त्यति धेरै क्षति हुनसक्छ, होइन। हामी के कुरामा चाहिँ सहमत छौँ भने कति त्यहाँ क्षति हुन्छ यो कुराको निर्केल गरेर हामी सर्वदलीय सर्वपक्षीय नागरिक समाज समेत राखेर हामी छलफल गर्न भन्ने नै हाम्रो आशय थियो। कसरी यो निर्णय चाँडै गयो, कसरी आयो तपाईँहरूका यो मलाई थाहा छैन, तर पनि के हो भने यसले राम्रो पनि गरेको छ। तपाईँहरूको मनमा भावना के रहेछ, तपाईँहरूको चाहना के रहेछ भन्ने कुरा हामीले बुझ्न पाएका छौँ र यसलाई हामीले बोर्डमा राखेर छलफल गर्छौँ र तत्कालै हामी चाहिँ अध्ययन पनि गराउँछौँ। हामीले भनेको अहिले 10 मिटरलाई चाहिँ रेखाङ्कन गर्दाखेरि कति घरलाई साह्रै केही पनि नहुने गरी मर्का पर्दो रहेछ। अहिले हामीलाई प्रस्ताव भएको प्राविधिकहरूले, हाम्रो आन्तरिक प्राविधिक होइन, नेपाल सरकारसँग सम्बद्ध सडकसँग सम्बद्धहरूले प्रस्तावित गरेको 12 मिटर गर्दाखेरि कति घरलाई चाहिँ क्षति हुँदो रहेछ, साह्रै मर्का कति घरलाई पर्दो रहेछ, 15 मिटर गर्दा कति पर्दो रहेछ, होइन। यो कुराको चाहिँ हामी अध्ययन गर्छौँ। तर हामीले फेरि पनि यो छलफल अगाडि यो तपाईँहरूको मागलाई जस्ता कि तस्तै मैले चाहिँ हाम्रो नगरपालिकाको बोर्डमा छलफलको निमित्त पेस गर्छु र बोर्डले गरेको निर्णयलाई फेरि पनि यहाँहरूले जानकारी। एउटा संस्था चलाएको मान्छे निर्णय भनेको कार्यान्वयन गर्नलाई गर्ने हो, होइन।
तर निर्णयको कार्यान्वयन भएको छैन अहिलेसम्म।
अब यो कतिपय निर्णय कार्यान्वयन भएको छैन, त्यसले जनतालाई मर्का पर्दाखेरि तपाईँहरूले भन्नुहोस्, हामी त्यो कुन ठाउँबाट कार्यान्वयन भएको छैन
निर्णय पनि यस्तो हो, जसले तपाईँ 10-10 मिटर भयो, तपाईँको अध्ययन नभइकन 10-10 मिटर भयो कि 10-10 मिटर 20 मिटर भनेर सेटब्याक गर्दा 25 मिटरले कति फुट घर कति जान्छ भन्ने कुरा तपाईँसँग अध्ययनै छैन कि कतिवटा घर जान्छ।
एउटा कुरा मजी
गर्ने कि अहिलेभन्दा घटाउने हो कि, यो कोणमा मैले तपाईँको छलफललाई दोहोऱ्याउन खोजेको हो।
ठिक छ।
जहाँसम्म यो नेपाल पत्रको कुरा छ, मैले पनि पटक पटक पढेको छु र अर्को कुरा तपाईँहरूको यो निर्णय पनि पढेको छु। मैले यो भने यो निर्णय कहीँबाट इन्डोर्स भएको छैन, नेपाल सरकारको कुनै पनि आधिकारिक निकायबाट इन्डोर्स भएको छैन, होइन। अहिलेको हाम्रो निर्णय पनि चाहिँ हामीले गऱ्यो भन्नेमा हुँदैन, यसलाई चाहिँ हामी क्याबिनेटमा पठाउँदैछौँ सडकको सबैको मागदेखि। तर पनि के हो भन्दाखेरि हामीले अहिले चाहिँ नेपालभरि के देखिएको छ भन्दाखेरि तपाईँहरूले चाहिँ भवन निर्माण समितिले चाहिँ आफ्नो मापदण्ड तोकेको छ, तराईमा एउटा मापदण्ड तोकेको छ, हाम्रोमा मापदण्ड तोकेको छ, नमिलेका कुराहरूलाई हामी सुझाव पठाउँदैछौँ त्यो सन्दर्भमा। किनभने हामी के कुरामा बाध्य छौँ भने चैत्र महिनाभित्र तानसेन नगरपालिकाको सबै सडकको मापदण्ड तोक्न जरुरी छ। तपाईँहरूले छलफल गर्दाखेरि यो विकल्प छ, विकल्प गर्यो भन्ने कुरा त तानसेन नगरपालिकामा पनि रेकर्ड छ, हामी छलफल गर्दाखेरि व्यापक उफ्रेको। त्यो हुँदा हुँदै पनि स्थिति के हो भनेदेखि अहिलेको सडकको एउटा चाहिँ नयाँ मापदण्ड कायम गर्ने कुरा सबै स्थानीय तहलाई जरुरी छ। यतातिर मैले ध्यान आकर्षित गर्न खोजेको। त्यस कारणले यसको सँगसँगै तपाईँहरूको थप केही छलफल, केही सुझाव।
सडक डिभिजन कार्यालय, नापी कार्यालय, माल कार्यालय, भवन तथा आवास कार्यालय लगायतको टिम बसेर यही हलमा बसेर हामीले चाहिँ एक किसिमको मापदण्ड तय गरेका थियौँ। त्यसमा चाहिँ सडक डिभिजन कार्यालयले 10 मिटरै भनेको थियो, त्यसमा म पनि थिएँ। सडक डिभिजन कार्यालयले 10 मिटर भन्दाखेरिमा 10 मिटरमा चाहिँ कतिवटा घरका टुँडाहरू जान्छन् भनेर भन्दाखेरि हाम्रो मनोहरलाल शाक्यले त्यसको सर्वे गर्नुभयो। 10मा गर्दा कति जान्छ, 9मा कायम गर्दा कति जान्छ भनेर भन्दाखेरिमा त्यही किसिमको यहाँ आएर प्रतिवेदन आफू दिनुभयो मनोहरलाल शाक्यले। त्यो दिँदाखेरिमा मैले चाहिँ सडक डिभिजन कार्यालयको तारानाथ राणा भाट हुनुहुन्थ्यो, तारानाथ राणा भाटलाई चाहिँ मैले चाहिँ के भन्यो भने, ए सर मैले जान्दिनँ, एउटा हेभी ट्रक कति मिटरको हुन्छ तपाईँ चौडै बताउनुहोस् त भनेर भन्दा 3 देखि 3.5 हुन्छ भन्ने किसिमको कुरा गर्नुभयो। 3 देखि 3.5 हुन्छ भनेपछि 2 लाइनको बाटो बनाउनलाई तानसेनमा हामीलाई पनि दैनिक गाउँबाट छुटेको गाडी तानसेन आउने, बुटोलबाट छुटेको गाडी पनि 10 बजे तानसेन आउने, अनि स्कुल हिँड्ने केटाकेटी पनि त्यही बाटोमा हिँड्ने भएकोलाई दैनिक एक्सिडेन्ट भएको छ, यो बाटो चाक्लो गर्नुपर्छ भन्ने मान्यतामा हाम्रो पनि हो। र यसलाई चाहिँ त्यो बैठकले के भन्यो त भन्दाखेरिमा 3.5 3.5 को दुई लाइनको बाटो बनाउने, एक बिचमा एउटा रेखा पर्ने, सेतो रेखा पर्ने, एक मिटर दायाँ सेटब्याक, 1 मिटर बायाँ सेटब्याक गरेर 9 मिटर कायम गर्ने भनेर चाहिँ त्यो सर्वसहमतिबाट चाहिँ भएको। त्यसले गर्दा अहिले जुन यो हलमा जति पनि हुनुभएको छ उहाँहरूको मान्यता पनि 9मा पनि के के टुँडाहरू जान्छन्, के के टुँडाहरू अगाडिका पिलरहरू भत्किन्छन्, तिनीहरूलाई पनि तपाईँहरूले संयम गर्नुहोस् है, यति जाँदाखेरि त तपाईँले मान्नुपर्छ है भनेर त्यो मान्यताका साथ 4.5 दायाँ 4.5 बायाँ भनेर एक एक मिटर त्यो सेटब्याक सहित भनेर भनेको हुनाले त्यही मान्यताको साथ हामी यहाँ आएका हौँ।
उपप्रमुख पनि यहाँ हुनुहुन्छ र वडाका सदस्य साथीहरू, अध्यक्ष साथीहरू पनि हुनुहुन्छ। यो तपाईँको चाहिँ गोर्खेकोटदेखि तपाईँको चाहिँ यो हाम्रो चाहिँ माथिको जुन चाहिँ हाम्रो कैलाशनगर साइन्स क्याम्पस, त्यहाँ चाहिँ अहिले साइन्स क्याम्पस छ, त्यो एउटा चाहिँ त्यो भूभाग भनेको तानसेनको प्रपर भूभाग, त्यो तानसेन भनेर चिनिएको एउटा चाहिँ भूभाग हो। त्यो भित्र तपाईँको चाहिँ हामीले त्यो तानसेनको बस्तीलाई कसरी कायम राख्ने, कसरी त्यो तानसेनलाई चाहिँ त्यो दुईटा हामीले हेरेर तलबाट हामी साँझ गाडी चढेर आउँदै गर्दाखेरि त्यहाँदेखिको आकारलाई हामी तानसेन भन्छौँ। त्यसकारण त्यसलाई हामीले प्रपर एउटा ट्रेडिसनल सिटीको रूपमा यसलाई चाहिँ एकदमै दाइले भने जस्तो एकदम बाटो ठुल्ठुलो बनाएर यहाँ चाहिँ मान्छे आउने अवस्था होइन, ट्रेडिसनल सिटीको रूपमा लिएर जानुपर्छ होइन।
गलत अर्थ नलगाउनुहोस् है, एकैछिन है। मैले सबै बाटो फराक भनेको छैन। अहिले नेपाल सरकारले बाटोको मापदण्ड सबैको कायम गरेर बस्नु भनेको छ भने हो, उहाँले पनि त्यही भन्नुभयो।
ठिक छ होइन, त्यो त्यसमा भक्तपुर पनि पर्छ, त्यसमा स्थानीय निकायमा भक्तपुर पनि पर्छ, स्याङ्जा पनि पर्छ, गल्याङ पनि पर्छ। गल्याङमा पनि हाइवे गएको छ बाटोबाट, स्याङ्जामा पनि गएको छ, तपाईँको अहिले बिपी हाइवे चाहिँ भक्तपुरमा पनि गएको छ। तर त्यहाँको स्थानीय नगर जनप्रतिनिधिले टिपिकल सिटीको रूपमा चाहिँ निर्णय गरेर तपाईँको त्यहाँको जुन जोग्राफी छ, जुन भूगोल छ, जुन अवस्था छ, त्यसलाई एज it is राखेर कसरी त्यसलाई चाहिँ आकर्षण गराउन सकिन्छ भनेर तपाईँको चाहिँ त्यही किसिमले निर्णय गरेर उनीहरूले पनि बुझाइरहेको अवस्था छ। तपाईँको सिद्धार्थ हाइवे तपाईँको चाहिँ गल्याङ किन भत्केको छैन, पुतली बजार स्याङ्जा किन भत्किरहेको छैन? हाइवे त त्यहाँ त त्यो त आजको हाइवे होइन, किन त्यो बस्ती बसिसकेपछि त्यसलाई विस्थापित गर्नको लागि गाह्रो पर्छ। त्यस कारण वैकल्पिक रूपमा त जुन चक्रपथको कुराहरू छ होइन, वैकल्पिक हाइवेको जस्तै तपाईँको चाहिँ अस्ति नै कुरा भयो, त्यो बाटोको जुन हामीले पिच गर्नुपर्ने कुरा पिच गर्ने, त्यहाँबाट गाडी गुड्छ, जुनसुकै गाडी पनि गुड्छ, टिप्पर मात्रै गुड्नुपर्छ भन्ने मान्यता हामीले त्यो चाहिँ तपाईँको चाहिँ त्यहाँ राखेको होइन, त्यहाँ जुनसुकै गाडी पनि घुम्छ, गुड्न पाउनुपर्छ। र यो अहिले जुन तपाईँहरूले बस पार्क बनाउनु खोज्नु भएको छ, त्यो बस पार्क जुन चाहिँ नगरपालिकाको निर्णय भएर अहिले चाहिँ प्रक्रिया अगाडि बढेको छ, त्यो बस पार्क त्यहाँ बन्दै गर्दाखेरि तलबाट जुन बाइपासबाट नै त्यो बस पार्कमा जाने वातावरण हामीले बनाउन सक्छौँ। यहाँ गाडी आइराख्नुपर्छ, यहाँको जनताहरूको कोही गाडीबाट झरेर कसैले कसैको सामान किनेको छैन। र त हामीले यो तानसेनलाई टिपिकल सिटीको रूपमा डेभलप गर्नको लागि अब हामी सबै यहाँ आउनुभएका नागरिकहरूलाई पनि म के आग्रह गर्छु भने, अब हामीले भनेको हिजो गाउँको सोझा साझा या गाउँबाट आउने मान्छे हाम्रो चाहिँ ग्राहक थियो, तर आज हामी विश्व पर्यटकको रूपमा आउने मान्छेहरू हाम्रो ग्राहक हुन्, आन्तरिक पर्यटकको रूपमा आउने एउटा विद्यार्थी हाम्रो ग्राहक हुन् भनेर पसलदेखि लिएर तपाईँको चाहिँ पर्यटकीय सामानहरू राख्ने किसिमको कल्चर, त्यसको संस्कार, त्यसको संस्कृति र सरसफाइका कुराहरूलाई प्रायोरिटी दिएर यसलाई एज it is typical सिटीको रूपमा म आग्रह गर्न चाहन्छु नगर प्रमुखज्यूलाई, एउटा ऐतिहासिक सहरको रूपमा यसलाई बनाएर टिपिकल सिटीको रूपमा भनेको छ, सबै नगरपालिकामा भनेको छ, तर नगरपालिकाले भन्ने माथिबाट आदेश आयो भन्नेमा उनीहरूलाई थाहा छैन। हामीले देख्यौँ, यहीँ चाहिँ फुलबारी देख्यौँ, माथि बसेर निर्णय गर्दाखेरि फुलबारी आज कुन अवस्थामा, तपाईँ हाम्रो आँगन अगाडिको फुलबारी कुन अवस्थामा, त्यहाँ बसेर इन्जिनियरले निर्णय गर्दाखेरि कुन अवस्थामा पुग्यो।
बाटोको नामाकरण गर्दा यहाँहरूले गर्नुभएको निर्णय 10 मिटर दायाँ 10 मिटर बायाँ भन्ने हामीले पढ्नमा आयो। पत्रपत्रिका अरू माध्यमबाट हामीले जानकारी प्राप्त गऱ्यौँ। सिद्धान्त बहुजन हिताय बहुजन सुखाय कानुन निर्माण गर्दा यो कानुनको सिद्धान्त हो। धेरैजना मानिसको हितमा हुने गरी कानुन निर्माण गरिन्छ र नगरपालिकाले स्थानीय सरकारले कानुन निर्माण गरेको यो कानुन बहुजन दुखाय भन्ने सिद्धान्तलाई अङ्गीकार गरेको हामीले भेट्यौँ। यो लोकतान्त्रिक सरकारले यो निर्णय कहिले पनि गर्दैन। यहाँलाई म एउटा जनताको हैसियतले, म एउटा पार्टीको कार्यकर्ताको हैसियतले, तानसेन नगरवासीको हैसियतले र स्वयं नगर प्रमुखको उम्मेदवारको हैसियतले र मेरो यहाँहरूलाई हार्दिकताका साथमा अनुरोध के छ भने यहाँहरूले गर्नुभएको काम, यहाँहरूले गर्नुभएको जनताको पक्षको कुरामा म सधैँ आफू मतबाट पराजित भएको व्यक्ति हुँ, म यहाँहरूको पछाडि छु। यहाँहरूले गर्नुभएको सबै काममा मेरो समर्थन छ। तर जनतालाई दुःख दिने काम तपाईँले गर्नुहुन्छ भने यो बनाएको कानुनलाई कार्यान्वयन तपाईँको कार्यकालमा गर्ने कुरा परै छोड्नुहोस्। तपाईँले यो कार्यान्वयन गर्न सक्नुहुन्न, त्यो छँदैछ, तर जनताले पाएको त्यो पीडालाई कसैले पनि सहन नसक्ने गरी जुन किसिमको कानुन निर्माण गर्नुभएको छ त्यसका लागि सधैँ सङ्घर्षको लागि अगाडि बढ्ने कुरा म सबै साथीहरूलाई म यहाँ सुनाएको पनि छु, प्रतिबद्धता पनि व्यक्त गर्दछु। म मेयर साहबलाई आज यहाँको अगाडि आएर दुईटा हात जोड्न म बाध्य भएको छु। केन्द्रीय सरकारले गरेको निर्णयलाई
सडक डिभिजन कार्यालय पाल्पाबाट 68/11/26मा प्रकाशित सूचना समेतले ध्यानाकर्षण भई होलौदी मोडदेखि बस पार्क, लहरे पिपल, गौरीशङ्कर, टक्सार, अप्पु भिलेज हुँदै ढुङ्गाखानीसम्मका घर टहरा जग्गा हुने व्यक्तिहरूको मिति 68/12/3मा उपस्थित वृहत जनसमुदायले सर्वसम्मत निर्णय गरे अनुसार गठित यस समितिले माननीय मन्त्रीज्यू समक्ष यो निवेदन गरेका छौँ। त्यो बेलामा भौतिक योजना मन्त्री संजोगले पाल्पामा आउनुभएको थियो र त्यो बेलामा हामीले यो निवेदन दिएका थियौँ। यो छोटकरीमा भन्छु मैले, निवेदनमा के थियो भनेदेखि बर्तुङ तानसेन रेडी तम्घास सडकको बीच भागबाट दायाँ बायाँ 15-15 मिटर भित्रको जग्गामा निर्मित घर टहरा स्वयंले हटाउनु होला, नहटाए नियमअनुसार भइजानेछ भन्ने समेत बेहोराको उल्लेखित सूचनाले यस क्षेत्रका जनता अत्यन्त मर्माहत भएका छौँ। तानसेनकाे होलाङ्गदी मोडदेखि बस पार्क, लहरे पिपल, गौरीशङ्कर, अप्पु भिलेज हुँदै हुँदै ढुङ्गाखानीसम्मका सडक दायाँ बायाँका लगभग 300 घर टहरा पर्ने यो समितिले सङ्कलन गरेको लगत तथ्याङ्कबाट देखिएको छ। होलौदीबाट बसपार्क।
गरेको छ भन्ने ठुलो कुरा होइन, निर्णय भनेको निर्णय नै हो। तपाईँहरूको अगाडि छ निर्णय 10 मिटर भएको छ र त जनताहरूको राइट के हो भने निर्णयप्रति क्रिया प्रतिक्रिया जनाउनु, आन्दोलन गर्नु प्रजातान्त्रिक राइटको कुरा हो, उहाँहरूले भावना राख्ने कुरा हो। जनप्रतिनिधि भएपछि हामीले सुन्नुपर्छ। र मैले अघि नै भने तपाईँहरूको सुझाव छ भने दिनुहोस्। र निर्णय उल्टाउने के गर्ने भन्ने कुरा एउटा व्यक्तिको, मेयरको, उपमेयरको, वडाध्यक्षको हातको कुरो पनि होइन र यसलाई गर्न पनि सकिन्न। त्यसैले म के भन्न चाहन्छु भने यहाँहरूले जुन सुझाव दिनुभएको छ त्यो सुझावलाई मनन गर्दै हामी एकचोटि स्टडी गराउँछौँ। 10 मिटर गर्दाखेरि साँच्चै नै यहाँहरूले भने चाहिँ 90% घर जाँदो जाने रहन्छ होइन।
बाफ्रे बाफ, सब गइहाल्छ नि।
अब यहाँहरूले जुन यो राजपत्रको कुरा उठाउनु भयो, कुरा भाषा साह्रै मिलाएर भन्नुभयो, हामीलाई इन्फर्मेसन छ अहिले पनि 15 मिटर भन्ने छ होइन। जस्तै उहाँले पनि भन्नुभयो मलाई 15 मिटर भन्यो भनेर 15 मिटर भन्ने छ र हामीले त घटाएको भन्ने लागेको छ। र अर्को यो निर्णयको कुरा जुन छ नि, यो निर्णय म अहिले पनि भन्छु कहीँबाट इन्डोर्स भएको छैन, तैपनि हामी चाहिँ अब संवादलाई चाहिँ खुला छौँ, यहाँहरूसँग हामी पटक पटक संवाद गर्नेछौँ, तत्कालै हामी चाहिँ अध्ययन गराउनेछौँ। यहाँहरूले दावा गरे जस्तै साँच्चै नै मान्छेहरू सडकमा जाने भए त्यो विकासले के काम लाग्यो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यसलाई अध्ययन गरेर राजनीतिक दलहरू, नागरिक समाजहरू या पीडितको पक्षबाट पनि प्रतिनिधिमूलक बसेर चाहिँ हामी छलफललाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाउनेछौँ। र अहिलेसम्म यो नगरपालिकाको निर्णय हो, नगरपालिकाको निर्णयमा चित्त नबुझाउँदाखेरि तपाईँहरूको कुरा राख्ने अधिकार पनि छ, आलोचना गर्ने अधिकार पनि छ। त्यही अन्तर्गत मैले चाहिँ तपाईँहरूको आजको चाहिँ यो भनाइलाई चाहिँ मैले लिएको छु। र जस्तै अजय भाइले भन्नुभयो आन्दोलन गर्ने, ढुङ्गा बोक्ने, बन्दुक बोक्ने बाहेक सबै अधिकार अहिलेको संविधानले दिएको छ, बोक्न सक्नुहुन्छ, आवाज बोक्नुहोस्, बन्दुक मात्रै नबोक्नुहोस् होइन।
कानुनको विरुद्धमा अशोक दाइ मैले एउटा कुरा भने काटेको होइन, कानुनको संविधानको विरुद्धमा तपाईँकै पार्टीले बन्दुक बोकेको यो देशमा, यो कुरा बुझ्नुहोस्।
एकैछिन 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 यहाँ पख्नु न, मलाई पुरा त गरिदिनुहोस्।
तब कानुन बन्दा बन्दुक बोक्छ।
र कतिपय कुरा, कतिपय एकैछिन मैले पुरा गरेपछि तपाईँलाई 1 घन्टा बोल्न पनि दिन्छु, मैले बोल्ने रहर छ भने। अर्को कुरा के छ भने कतिपय कुरा चाहिँ आफ्नो इच्छाअनुसार व्याख्या गर्नु हुँदैन।
रहर होइन
जस्तै उहाँसँग ब्ल्याक यो ढुङ्गा छाप्ने विषयमा पटक पटक मेरो चाहिँ छलफल भयो, उहाँले टिप्पणी जनाउनु भयो।
कुरा भयो।
मैले धेरै पटक भने गाडी निषेध गर्ने होइन, उहाँले मनचिन्ते गाडी निषेध गर्नलाई लाग्यो भने भनिराख्नु भएको छ होइन।
पटक मात्रै भनेको थिएँ, पटक पटक भनेको छैन।
तर अहिले पनि म यतिका मान्छेको अगाडि भन्दैछु, त्यो गाडी निषेध गर्ने भन्दा पनि हामीले चाहिँ हेरिटेज साइटको रूपमा विकास गर्न खोजेका हो। तपाईँलाई चाहिँ ढुङ्गा छाप्न मन पर्दैन, फरक मत राख्ने तपाईँको राइटको कुरा हो। मैले त्यो बेला पनि भनेको थिएँ, साँच्चै नै अब जनताको मन पर्दैन भने हामी फिर्ता लिउँला नि त सिग्नेचर क्याम्पेन गर्नुहोस् न पनि भनेको थिएँ, र आज पनि भन्नुभयो। र आज यो मासमा मैले के भन्न चाहन्छु भने तपाईँलाई गाडी जान्न कि भन्ने चिन्ता हो भने गाडी जाने गरी हामी डिजाइन गरेका छौँ, गाडी जान निषेध हुँदैन त्यहाँ, गाडी धान्ने गराएको हुनाले कस्टमा डबल फरक परेको छ हाम्रो।
किनभने तानसेन नगरपालिकाको कोर एरियामा चाहिँ गाडी गएन भने समस्या हुन्छ भन्ने हिसाबले त्यो गरिरहेका छौँ हामीले। यसमा चाहिँ तपाईँले त्यो भ्रम नराखिदिनु होला प्लिज, होइन। अन्य कारणले विरोध गरेको भने हामी छलफल गर्न तयार छौँ, होइन। ढुङ्गै छाप्न हुन्न, यसले असर पर्छ मानवीय स्वास्थ्यमा अरू कारणले भन्ने कुरा पनि तपाईँसँग छ भने पनि बसौँ, छलफल गरौँ, होइन। छलफल गर्न कुनै उ छैन, तर चाहिँ गाडी जाने कुरा रोक चाहिँ हुँदैन है, यो चाहिँ क्लियर हुनुहोस्। र आजको विषयमा पनि अब हामीले चाहिँ सबैसँग हामी छलफल गर्नेछौँ कार्यान्वयनमा जानुभन्दा अगाडि, होइन। अब यो निर्णय सचिएन भने त यही रूपमा कार्यान्वयनमा जान्छ, होइन। यो विषयमा तपाईँहरूले आज विविध कोणबाट कुरा उठाउनु भएको छ, ब्याङ्कका कुराहरू उठाउनु भएको छ, यो भूगोलको हिसाबले आवश्यक छैन भन्ने कुराहरू उठाउनु भएको छ, होइन। अब यो बाटो फराक नहुँदाखेरि गाडी नहिँडे पनि नहिँडोस्, अब चाहिँ हामीले विकल्प चाहिँ दिइसकेका छौँ भनेर भन्नुभएको छ। यो सबै विषयमा हामीले चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ राजनीतिक दल हो, नागरिक समाज हो र तपाईँहरू चाहिँ जसलाई अहिले समस्यामा पर्नु भएको छ उहाँहरूको हामी छलफल गरेर संवाद गरेर यो आज आएका सबै कुराहरू मैले चाहिँ बोर्डमा पनि एउटा चाहिँ जानकारी गराउनेछु। यो निर्णय उप यस्तो यस्तो टिका टिप्पणी आएको छ, यस्तो यस्तो सुझाव आएको छ, यस्तो यस्तो माग आएको छ भन्ने कुरा राख्दै म तत्कालै नै सम्भवतः एक दुई दिनभित्र नै म अध्ययन गर्न पठाउँछु, साँच्चै नै कति घर जाँदो रहेछ त। त्यसपछि हामी बसौँ, छलफल गरौँ, होइन।
तर मलाई लाग्छ यो
के गर्ने अहिले भर्खरै तपाईँले व्यक्तिगत कुरा केही पनि छैन। अशोक साई भन्ने मान्छे तानसेनको नगर पिता भन्ने निर्णय गर्दा अझै कर्मचारीको उपस्थिति छ होला, यहाँ हेर्नु होला। मैले माइन्टिङ बुक हेरेको छैन। दस्तावेज तपाईँको नगरपालिकाभित्र कति छ के छ, अब मेरै घरको नक्सा कहाँ छ भनेर माग्न आउँदा यहाँ तपाईँका कर्मचारीले दिन सक्दैन, मलाई थाहा छ। अहिले यो कुरा म भन्दिनँ, तपाईँ कति टेक्निकल्ली डेभलपमेन्ट गर्नु भएको छ, कति स्मार्ट सिटीको बनाउनु भएको छ, त्यो तपाईँको कुरा भयो। यहाँ कागजपत्र
उहाँले सर्वे गर्ने भनेको बाटो हडप गर्न तपाईँलाई अधिकार छैन, हामी दिन तयार छैनौँ।
ठिक छ, ठिक छ।
अब यस्तो स्पष्ट गरेर मेयर साहबको अब सोचमा भर पर्छ। स्पष्ट भन्दा मेयर साहबले अब हामीलाई कहाँ लाने भन्ने कुरा हुन्छ। हेर्नुहोस्, तानसेन एउटा पहाडी क्षेत्र हो, विकल्प जति पनि छ। यहाँ त अहिले तपाईँको प्रवक्ताको हुनुहुन्छ यहाँ, उहाँले पनि ल्याउनु पर्यो। के सोच्दै गर्नुभयो उहाँले? पाल्पाको विकास चाहिँ हामी स्थानीयले र यो व्यापार चौडा नगरेको हुनाले भनेछ। कहाँ के कारणले हो हामीले रोकेको बाटो भन्नुहोस् त।
सर्वे गरेको त्यो
पाल्पामा ट्राफिक जाम भनेको सिर्फ 10 बजे हुन्छ, अरू बेला कोही पनि हुन्न, खाली हुन्छ। ब्याडमिन्टन खेल बल खेल्थेन 10 बजे, त्यही पनि विद्यार्थीहरू र अर्को कारण टिप्पर हो। स्पष्ट भन्दा अहिले तानसेनमा असन्ध बराकै टिप्परले हो। हिजो मैले भने हिजो चाहिँ नि यमराज चाहिँ नि पहाड भैँसीमा चढेर आउँथ्यो भने अहिले टिप्परमा आउँछ भन्ने त्यसो मेसेज गरिरहेको छ।
अध्यादेशबाट पास गराएको कानुन जस्तो गरेर तपाईँले यो निर्णय गर्नु भएको छ। वास्तवमा अब यसलाई अध्यादेशै मान्ने, यो त सरकार स्थानीय सरकार हो। स्थानीय सरकारले अध्यादेशबाट ल्याउनु पर्ने कुरा के थियो? अध्यादेशबाट ल्याइने कानुन, अध्यादेशबाट बनाइने कानुनहरू कस्तो खालको कानुनलाई ल्याइन्छ भन्ने कुरा अब यहाँ मैले भनौँ, अब मैले जानिनँ, तै विद्वान होस् भन्ने आशयको कुरा तपाईँलाई आउँछ, प्लिज एकछिन है।
यसमा एउटा कुरा
त्यस कारणले गर्दा एकै महिनाको भित्र त्यो पनि एजेन्डामा नभएर तपाईँले विविध त्यही शैलीमा आयो, यो त्यही शैलीमा।
एक लाइन अध्यादेश अनुमोदन गर्ने हो। यो
अहिले तपाईँले वडा अध्यक्षलाई नै संयोजक राख्नु भएको छ भन्नुभएको छ, वडा अध्यक्षले दिएको प्रतिवेदन देखाइदिनुहोस्।
चाहिँ अध्यादेश होइन, बोर्डको निर्णय हो।
यहाँ तपाईँले अध्ययन गर्न दिनुभएको रहेछ भने वडा अध्यक्षको संयोजकमा तपाईँले यो बाटो पाउनु, प्लिज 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 प्लिज।
एउटा प्रश्न मैले तपाईँलाई गरेँ, यो धेरै बहस नगरौँ। एउटा प्रश्न मैले गरेँ प्लिज, होइन। के भनेदेखि कोही समिति बनायो अरे मानिलिनुहोस्, एकैछिन ऊ समितिले कार्य सम्पादन गरेन ल मानिलिनुहोस्, दियो दिएन अर्को कुरा मैले खोजौँला, होइन। एक दिन दिएन अरे मानिलिनुहोस्, सिङ्गो नगरपालिकाले बन्दी बनाएर राख्नुहुन्छ दिएन भन्दैमा।
हामीलाई तपाईँतिर फर्किएको छ मेरा आदरणीय दाजु।
तपाईँले हरेक कुरालाई चाहिँ पोलिटिसाइज नगर्नुहोस्, होइन,
नो पोलिटिकल, म
पोलिटिसाइजको कुरै होइन क्या यहाँ।
हरेक कुरालाई एक्जाजरेट पनि नगर्नुहोस्।
यो पोलिटिकल
मैले के भनेको भने
सुरक्षा हुनु पर्यो के?
होइन, पोलिटिकलले चाहिँ निर्णय आएको छ, बुझ्नुभयो?
समितिले
यहाँ बजारमा के केसम्म हल्ला छ, अशोक साई र नेत्र पाण्डेको जग्गा त्यहाँ बतासे डाँडामा छ, यहाँबाट बाटो गरिसकेपछि धेरै कुराहरू यहाँ आइरहेको छ। के कुरा गर्नुहुन्छ तपाईँले? तपाईँको यो विविधमा आउँछ त्यस्तो ठुलो निर्णय, त्यस्तो ठुलो निर्णय तपाईँले विविधमा ल्याउन सक्नुहुन्छ?
जसको घर सुकुम्बासी जग्गामा छ।
अनि पत्रकार साथीहरूलाई
सुकुम्बासी बनाउनु भएन नि त। घाँस बाँस कपासको ग्यारेन्टी गर्ने सरकार हो नि यो त।
ज्ञापन पत्र उप आकस्मिक बैठक बोलाएर हामी छलफल गर्छौँ।
ल अध्ययन गर्ने शब्द यहाँ उहाँले हटाउनु भयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु। व्यक्तिगत
मलाई राइट छैन, नगरपालिकालाई राइट छैन।
होइन, हाम्रो जग्गामा कुच्ने राइट छैन
तपाईँले योभन्दा अगाडि तपाईँको अधिकार योभन्दा अगाडि
साँच्चै नै यतिका धेरै मान्छे सबै सुकुम्बासी हुन्छ भने त्यो बेला नगरपालिका
हुन्छ भने नभन्नुहोस्।
एउटा घर जाने रहेछ, यदि क्षतिपूर्ति दियो भने ठिक हुने रहेछ भन्ने अध्ययन त होला नि तपाईँहरूसँग। अध्ययनै छैन, अध्ययन केही छैन। अध्ययन कस्तो अध्ययन हो?
अध्ययन गर्नुपर्ने
हुनुपर्छ।
सार्वजनिक बाटोबाट हिँड्नुहोस्, हाम्रो जग्गा कुद्ने अधिकार तपाईँहरूलाई छैन।
यो हलको
तपाईँहरूलाई हामीले चुनेको अथवा निर्माण भएको होइन, अरू पनि विकास गर्न सक्नुहुन्छ तपाईँहरूले, अरू पनि होला नि विकास गर्ने।
तपाईँहरूको यो जुन मागलाई सम्मान गर्ने म यो कुरालाई चाहिँ बोर्ड बैठकको के समीक्षा भयो यो कुरा चाहिँ हामी चाहिँ
वनको पत्र रोकिने निर्णय पनि गर्नु होला है। यो चाहिँ निर्णय तपाईँले गरेको निर्णयले मार्केटमा चाहिँ ठुलो
हामी सिफारिसहरू लिन आउँदाखेरि अहिलेदेखि उ गरिरहेको छ के 10 मिटर त्यो नापीमा गएर कट्टा काटेर अनि बल्ल चौकीलाई दिन्छौँ भन्ने कुराहरू
कर्मचारीको दादागिरी छ नि त। कर्मचारीहरू चोर जस्ता ल आउनु के मलाई मुद्दा हाल्ने
आफ्नो आन्तरिक समस्या यहाँ उठेको माग सम्बन्धी हामी छलफल गर्छौँ र यो के हुन्छ भनेदेखि एउटा सेन्टिमेन्टको कुरा फरक हुन्छ, यतिका मान्छेले तपाईँहरूको बिचमा पनि व्यवस्थित कुरा गर्नको निमित्त केही समिति बनाउने आवश्यकता सम्झनुहुन्छ भने बनाउनुहोस्। मैले मना डिक्टेट गरेँ भने नभन्नु होला, होइन? आवश्यकता महसुस हुन्छ भने यो कुरा चाहिँ हामी तत्कालै चाहिँ बैठक बोलाएर हामी यहाँ उठेका जुन विभिन्न कोणबाट कुरा उठेका छन्, यो बाटोलाई चाहिँ एज it is राख्नुपर्छ होइन, यो बाटोको चाहिँ ले गर्दाखेरि क्षतिपूर्ति हुन्छ, यदि खराब गर्ने भने क्षतिपूर्तिको व्यवस्था कसले गर्ने, यो हानि के हुन्छ कसो हुन्छ, यो निर्णय चाहिँ नगरपालिकाको नागरिकको आवाज भएको हुनाले फिर्ता लिइदियोस् भन्ने आग्रह पनि आएको छ होइन। यी सबै कुरालाई जस्ता कि तस्तै हामी राखेर हामी चाहिँ समीक्षा गर्छौँ, हामी छलफल गर्छौँ र छलफल गरिसकेपछि हामी चाहिँ मिडिया मार्फत अथवा तपाईँहरू आउनुभयो भने तपाईँहरूलाई पनि एउटा निर्णयको प्रतिलिपि हामी जानकारी गराउँछौँ। बादबाट पटक पटकको चाहिँ वस्तुस्थिति अध्ययनबाट निस्कने गर्छ। यो मलाई के कुरा लागेको छ भने तपाईँलाई अन्यथा नमाने, यसले एउटा मलाई खुसी पनि लागेको छ। अन्त निर्णय गर्दाखेरि पनि मैले के के कुरा गर्नुपर्छ भने मैले सिक्ने उपाय। अहिले सबै नगरपालिकाको सडकहरूको मापदण्ड कायम गर भन्ने कुरा नेपाल सरकारको नीति छ अहिले। किनभने तपाईँले नजाने कुरा नगर्नु, बोल्ने सुन्ने साहस त गर्नुहोस्। गर्दै आज तपाईँहरू आउनुभएकोमा धन्यवाद सहित म के आग्रह गर्छु भने फेरि अरू बेलामा आउँदाखेरि जेसुकै आए पनि एउटा चाहिँ हामी छलफलमा जाँदाखेरि तपाईँहरूले एउटा चाहिँ टिम बनाइदिनुहोस्, हामी छलफल र संवादलाई अगाडि बढाउन तयार छौँ र त्यसको जनतालाई के मर्का परेको रहेछ, के गर्नुपर्छ, हामी तपाईँहरूकै अगाडि चाहिँ निर्णय पनि गर्नेछौँ। धन्यवाद।
22वटा नक्सा पेस गरेको छ सडकको।
यसो अशोक दाइ, यो निर्णय गरेको मैले बुझेको कुरा है, तपाईँले यो निर्णय गर्नुभयो, यो राज्यमा पठाउनुहुन्छ, सरकारले त्यो निर्णय गर्छ, फेरि त्यो निर्णय यहाँ आउँछ, त्यो कहाँ ऐन सर लागू हुन्छ। त्यसपछि फेरि हिजो यो 4.5 मिटरको जुन अहिले राजपत्रमा प्रकाशित भएको छ त्यसको लागि त्यो कायम गर्नका लागि यिनीहरू फेरि जम्मा हुनुपर्छ, टुड्के लाउनुपर्छ, फेरि घेर्नुपर्छ, फेरि आन्दोलन गर्नुपर्छ, फेरि राज्य सरकारसँग गएर फेरि यो राज्य सरकारले गरेको निर्णय हो, त्यस कारण उनीसँग आन्दोलन गर भन्ने जस्तो आशयको कुरा मैले बुझेँ है।
यसो सुन्नुहोस् अजयजी, यो एउटा कुरा के हो भने तपाईँले
मैले कति बुझेँ मैले जान्दिनँ होइन, तर तपाईँको कुराले हामीलाई कानुन बनाउने अधिकार छैन भन्नुभयो अहिले भर्खरै तपाईँले।
मेरो भाषा के हो भने, यहाँ सुन्नुहोस्, मेरो भाषा के हो भने सडकको मापदण्डलाई हेरफेर गर्ने अधिकार हामीलाई छैन, हामीले प्रस्ताव पठाउने हो। अहिले पनि त्यही हो होइन, अहिले पनि पठाउने होइन।
हो, प्रस्ताव किन पठाउनुहुन्छ त? 10 मिटरको प्रस्ताव पठाउने हो भने त्यसलाई 5 मिटर गरिदिनु, सबैले ताली बजाउँछन् गर्दै गर्नु, 4.5 मिटर गर्नुहोस् त।
यहाँ सुन्नु न, सुन्नु न, यो प्रस्ताव यहाँ सुन्नुहोस्, त्यही त मैले भनेको, यो चाहिँ कुरालाई चाहिँ
अनि तपाईँ प्रस्तावै पठाउनु भएको छ भने तपाईँले यो निर्णय खारेज किन गर्नु पर्यो?
कहाँबाट पठाएको छु त मैले प्रस्ताव पठाएँ भने हरेक कुरामा लम्ब्याउने कोसिस नगर्नु न।
अहिले भर्खर गर्नुभयो नि, अब पठाउँदै हुनुहुन्छ नि। होइन होइन, लम्बाउनु खोजेको होइन।
मैले वास्तवमा इमान्दारीका साथ।